रविजीको विषयमा उच्च अदालत बुटवल तुलसीपुरको आदेशको सङ्केत के हो यज्ञमणिजी?
कैफियत माग्नु भनेको मुद्दाको प्रक्रिया प्रारम्भ भयो
भनेको अब जिल्ला अदालत रूपन्देहीले उच्च अदालत बुटवल तुलसीपुरलाई चाहिँ के पठाउँछ त अब कैफियत प्रतिवेदन?
जो जिल्ला अदालतका न्यायाधीश हुनुहुन्छ र जो फाँटवाला हुनुहुन्छ उहाँहरूले दस्तखत गरेर, श्रेष्ठदारले पनि दस्तखत गरेर
दुईवटा अप्सन थियो होइन, एउटा कैफियत प्रतिवेदन मगाउन सक्ने सम्भावना उच्च अदालतले रूपन्देहीको, अर्को चाहिँ रूपन्देही जिल्ला अदालतले जुन खालको आदेश गरेको थियो त्यसैलाई टु बी कन्टिन्यू दिने।
त्यो निवेदन नै उच्चले एक्सेप्ट गर्नुपर्ने प्रकृतिको देखिएन। प्राइमा फेसीमा नै त्यसको कुनै अर्थ औचित्य र ओझ देखिएन भने त्यस्ता किसिमका विषयमा चाहिँ कैफियतै नमगाइकन पनि जिल्लाको आदेश सदर भन्ने गरिन्छ।
चारवटा जुन पत्र मगायो नि आज अदालतले, ठ्याक्कै जस्ताको त्यस्तै यो पत्र आयो भने चाहिँ ओलि सरकार गयो होइन त?
त्यसमा त विवादै छैन। केपी शर्मा ओलीको चाहिँ कुर्सी त अस्ति त हल्लिँदै थियो, अब त उफ्रिन थालेको छ कि हो लाग्छ
आजको यो आदेशले किनार राख्छ एक हप्ता, भनेपछि आउँदो हप्ता ओलि सरकार गयो,
गयो। 11 गतेदेखि दिनगणना सुरु फेरि भयो,
दिनगन्ती सुरु भयो ओलि सरकारको।
गयो।
निकिताजी चाहिँ एकपछि अर्को गर्दै अदालत जाने कन्डिसन देखियो, तर रविजी चाहिँ होपलेस भएको जस्तो देखियो रूपन्देही जिल्ला अदालतको त्यो आदेशबाट। यो कन्डिसनलाई चाहिँ कसरी हेर्ने हामी? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज रवि लामिछानेको उच्च अदालत तुलसीपुर बुटवलमा जुन उनकी धर्मपत्नी निकिता पौडेल लामिछानेले बिगो बराबरको बैंक जमानत ग्यारेन्टी गरेर कारागार जेल बाहिर बसेर मेरा श्रीमानलाई रवि लामिछानेलाई मुद्दा लड्न दियो श्रीमान भन्दै आज जसरी अदालतमा गुहार्न गएकी थिइन् हो, त्यसको लागि आज सागर विष्ट श्रीमानको एकल इजलासले कैफियत प्रतिवेदन माग गरेको छ। त्यो भनेको 15 दिनभित्र जिल्ला अदालत रूपन्देहीले त्यो प्रतिवेदन चाहिँ बुझाइसक्नुपर्छ। त दर्शकवृन्द, यो खालको स्थिति आइसकेपछि के रवि लामिछानेको अब छुट्ने सम्भावना बढी भएको हो, अथवा रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवलले आज सर्लक्कै रूपन्देही जिल्ला अदालतको आदेशलाई सदर किन गरेन? सदर गर्न पनि सक्थ्यो, कतिपयले सदर गर्छ होला भन्ने पनि अनुमान गरेका थिए। यो कैफियत प्रतिवेदन मगाउने यो आदेशलाई हामीले कसरी हेर्ने रवि लामिछानेको विषयमा भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र अर्को विषय रहेको छ अहिलेको ओलि सरकार, ओलि नेतृत्वको सरकार नेपालको संविधान 2072 को धारा 100 को उपधारा 2 अनुसार नियम उल्लङ्घन गर्यो। ओलि सरकारले मानेन, टेरेन। हुन त अहिले ओलि सरकारका लगभग यस्तै खालका क्रियाकलाप देखिएकै छन्। त विद्वान अधिवक्ता यज्ञमणि नेउपानेको नेतृत्वमा रिट निवेदन दायर भयो। यहाँलाई जानकारी नै छ, सर्वोच्च अदालतले चारवटा प्रश्न उठायो, तपाईँलाई केयरटेकर किन नभन्ने, काम चलाउ किन नभन्ने। त्यसमा आज बहस भयो, दुईजना न्यायाधीशको बेन्चमा बहस भयो, नृपध्वज निरौला, महेश शर्मा पौडेल, दुईजना श्रीमानहरूको बेन्चमा बहस भयो। त्यहाँनिर अब ओलीजीको सरकारका पक्षबाट आएका महान्यायाधिवक्ता लगायतका विद्वान अधिवक्ताहरूले प्रमाणै नबोकी गएछन्। न जसपाले समर्थन फिर्ता लिएको प्रमाण श्रीमानले माग्दा बुझाएछन्, दिन सकेछन्, न मन्त्रीले अरुण कुमार चौधरीले राज्यमन्त्रीबाट हट्दाखेरिको न त्यो प्रमाण रहेछ उनीहरूसँग, न नौपाको रञ्जिताजीको त्यो विड्रो गरेको न त्यो प्रमाण रहेछ। त प्रमाण कागजमा खल्तीमा केही पनि छैन विद्वान अधिवक्ताहरूका, सरकारका पक्षबाट आएका। हेर्नुहोस् है, श्रीमान छक्क, श्रीमानले हेर तेरिका यो त ल्याउनु पर्यो भनेर दुवैजना श्रीमानहरूले यो आदेश दिएका छन् र यो एक हप्ताभित्र टुङ्गो लाग्दैछ। त यही विषयमा हामीले अधिवक्ता यज्ञमणि नेउपाने, जो रासोपा र रवि लामिछानेको विगतमा बहस गरेको पनि तपाईँलाई जानकारी नै छ, र अहिलेको यो रिट निवेदनका उहाँ लिड लयर पनि हुनुहुन्छ। आखिर के के भएको थियो, ओलि सरकार च्यापिएको छ, अब एक हप्तामा ओलि सरकार जान सक्ने सङ्केत देखियो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। उहाँसँग हामीले अहिलेको रवि लामिछानेको उच्च अदालत बुटवल तुलसीपुरको उच्च अदालतको यो खालको आदेश, कैफियत प्रतिवेदन जिल्ला अदालत रूपन्देहीसँग मागेको र अहिलेको समग्र यो पेरिफेरीमा यसकै वरपर यही घेराभित्र रहेर अधिवक्ता, विद्वान अधिवक्ता यज्ञमणि नेउपानेसँग हामी कुराकानी गर्ने क्रममा छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। यज्ञमणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ अगाडि बहस नोट राखेर बसिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार चाहिँ केयरटेकरमा गइसक्यो लगभग भनेर योभन्दा अघिल्लो बहसबाट त्यो खालको तपाईँले सन्देश दिनुभएको थियो। मिडियाबाजी पनि भयो, मिडियामा खुब आयो। के भयो त आजको चाहिँ, के भयो त? अब दुईजना, एउटा नृपध्वज निरौला श्रीमान, अर्को महेश शर्मा पौडेलको संयुक्त इजलासमा आज बहस थियो, के के भयो भन्नुहोस् त आज
केपी शर्मा ओलीको सरकार काम चलाउमा गइसकेको कुरालाई प्रमाणित गर्नका लागि थप केही मजबुत प्रमाणहरूको आवश्यकता पर्यो। ती प्रमाणहरू झिकाउने आदेश भयो। अझ केपी शर्मा ओलीको चाहिँ कुर्सी त अस्ति त हल्लिँदै थियो, अब त उफ्रिन थालेको छ कि हो।
आजको यो आदेशले। अनि तपाईँहरूले त्यो मजबुत प्रमाणै नबोकिकन चाहिँ कसरी बहस गर्न जानुभयो त?
हामीलाई त यो राज्य सत्ताले दिँदैन नि त। 2 दिन भए पनि सत्तामा बसेर कुर्सीमा चाहिँ अगाडि झन्डा हल्लाउने उहाँहरूको इच्छा शक्ति होला, तर अदालतले मानेन, गर्यो आदेश, भन्यो नागरिक उन्मुक्ति पार्टीका मन्त्री अजय कुमार चौधरीको राजीनामा कागज ल्याउनुहोस्, निर्वाचन आयोगमा अरुण कुमार चौधरीको, निर्वाचन आयोगबाट नागरिक उन्मुक्ति पार्टीको चाहिँ आधिकारिक समितिको पठाउन माग्यो, जसपाको पत्र माग्यो सरकारलाई दिएको समर्थन फिर्ताको, संसद सचिवालयबाट नागरिक उन्मुक्ति पार्टीले सरकारबाट फिर्ता भएको जुन पत्र थियो त्यो पनि मागिदियो।
अरुण कुमार चौधरी।
भनिसके यी चारवटै पत्र के थिए?
अनि यी चारवटा पत्र तपाईँहरूले कलेक्सन गर्न नसक्नुहुने रहेछ।
होइन, ती पत्र हामीले कलेक्सन गरे पनि वैध प्रणालीबाट राज्यले लिएर इजलास समक्ष बहस पैरवीमा आउनुपर्ने हो, महान्यायाधिवक्ता मार्फत पेश गर्नुपर्ने हो। तर उहाँहरूले के हो भन्दा यो कागजपत्र आज इजलासमा पेश गरेन भने केही दिन केही समयका लागि भए पनि सत्ता जोगाउन सकिन्छ भनेर गरेको एउटा तिगडमबाजी हो। त्यसकै उपजमा आज यो भयो। तथापि अदालतले यसैमा अगाडि बढिदिया भए पनि हुन्थ्यो,
अब यो चारवटा जुन पत्र मगायो नि आज अदालतले, ठ्याक्कै जस्ताको त्यस्तै यो पत्र आयो भने चाहिँ ओली सरकार गयो होइन त?
त्यसमा त विवादै छैन। यी चारवटा अदालतले मगाएका पत्रहरूको जुन जवाफ आउँछ, जुन पत्रहरू आउँछन्, सत्य चिज आयो भने ओली सरकार गयो कि
केले रोकिने आशंका अथवा तलमाथि 19 को 20 त्यस्तो हुने चाहिँ कहाँनिर अलिकति सजगता अप्नाउनु पर्ने अवस्था छ?
होइन। अब चाहिँ संसद सचिवालयमा बैमानी गरियो, राजनीतिक दल किन्न थालियो, पठाएका पत्रहरू गायब गरियो, भएका चिजहरू लोप गरियो, नयाँ दशी प्रमाण बनाउन थालियो, विश्वासको मतै फिर्ता लिएको छैन भन्ने कागज बोकेर आउन थालियो र अब तिगडमबाजी गर्न थालियो अनि किर्ते प्रसादवाला काम गर्न थालियो भने त भन्ने कुरा केही पनि छैन हेर्नुहोस्। तर सधैँ प्रसादवाला कामले अब केपी शर्मा ओलीको जागिर बाँच्ने सम्भावना छैन।
जस्तो नि यज्ञमणिजी, तपाईँले आज यति कुरा गर्दै गर्दा सरकार चाहिँ कतिको गम्भीर भयो जस्तो लाग्यो ओली सरकार यो मुद्दामा?
होइन, आजको उपस्थिति हेर्दा त सिङ्गो नेपाल सरकारको महान्यायाधिवक्ता, सिङ्गो महान्यायाधिवक्ताका कार्यालयका चाहिँ सहमहान्यायाधिवक्ताहरूको जम्बो टोली, सिँगै नेकपा एमाले अन्तर्गतको भातृ सङ्गठन जो चाहिँ पिपिएले अदालतमा वरिपरि घेरा हाल्या, त्यो देख्दाखेरि लाग्छ बाहिर केही छैन, तर अन्तरात्मा त यिनीहरूको गलिसक्यो, यिनीहरू अब त
ए वार्ती थिए, ए मुटु मुटु हल्लिसकेको छ सरकारको
यी सबै स्खलित भइसकेका छन्।
अवस्था त्यो हो।
त्यो छ।
अनि तपाईँको बिहानको त्यो कविता त बडा गजबको थियो, त्यो कविता हेर्दा त आजै टुङ्गिएला जस्तो लागेको थियो, फेरि यो चारवटा डकुमेन्ट्स आएछ बिचमा।
सामान्यतया के बुझाइ हुन्छ भने आफू जिम्मामा रहेको कागज लिएर जवाबदेही र उत्तरदायी भएर राज्य सत्ता आउँछ भन्ने मिनिमम इथिक राख्छ भन्ने थियो। तर केही दिन भए पनि सत्ताको स्वादबाट नउठौँ भन्ने लागेछ, यी चारवटा कागज छोडेर आउनुभएछ।
भनेको जानी जानी नै हो त सरकार पक्षका कानुन व्यवसायीहरूले, महान्यायाधिवक्ताको कार्यालयका जति पनि छन् नि वकिलहरू, सरकारी वकिल भनौँ न, उहाँहरूले जानी जानी नै हो त यो गरेको
अब तपाईँ नजानेर भन्नुहुन्छ भने अगाडि रिट निवेदन दर्ता भइसकेपछि इन्टरभेन्सनका लागि भनेर नागरिक उन्मुक्ति पार्टीका तर्फबाट अदालतमा प्रवेश गरेका थिए गर्नकै लागि।
इन्टरभेन्सन गर्नको लागि।
आज त्यही नागरिक उन्मुक्ति पार्टीले पठाएको पत्र चाहिँ हामीसँग छैन भनेर टकटकिएर हिँड्नु भने इन्टेन्सन हो कि होइन?
ए पोइन्ट टु बी नोटेड तपाईँको बहसमा भन्छ होइन, नागरिक उन्मुक्ति पार्टीहरू इन्टरभेन्सन गर्नको लागि ल हेर भन्दै अस्तिको बहसमा चाहिँ आए, इजलासमा प्रवेश गरे गर्छन्।
आए गरे हो,
अनि आज चाहिँ सरकारको तर्फबाट बहस गर्न आएकाहरूले त्यो डकुमेन्टै नबोकी आउँछन्। भएको यही हो।
त्यही नागरिक उन्मुक्ति पार्टीका नै आएका थिए, बोक्या छैन भने बोक्या थियो होला। अब
ए बोकेको छैन नै भने त बहसमा
गोजी चेक गर्ने कुरा भएन, बोक्या छैन भनेर टकटकिए।
होइन, तपाईँहरू ती हुनुहुन्छ, तपाईँहरूकै अगाडि श्रीमानले खोजे
त्यहीँ छौँ। श्रीमानले खोज्नुभयो, हामीले ल्यायौँ न, छैन।
ए कागज छैन भनिदिन्छन् सरकारी पक्षकाहरू नागरिक।
त्यही त्यतिसम्म गैर जिम्मेवारीपनले यो सरकार चलिरहेको छ भन्ने कुराको नाङ्गो उधाङ्गो रूप अदालतमा देखायो नि त।
अब यो कति दिन लाग्छ त? अब ओलीजीको चाइना भ्रमण छ, फेरि अलिक दिनपछि भारत भ्रमण छ, तपाईँ भन्नुहुन्छ काम चलाउ सरकारले यो वैदेशिक यस्ता खालका यात्रा गर्न मिल्दैन।
अझै अनुरोध गर्दै थिए, एक हप्ताका लागि पर सारिदिए हुन्थ्यो श्रीमान, म त मेरो काम छ, म आउन नसक्ने अवस्थामा छु भनेर यो राज्यका महान्यायाधिवक्ताज्यू त्यो अनुरोध गर्दै हुनुहुन्थ्यो।
ए श्रीमानसँग त्यो याचिका थियो महान्यायाधिवक्ताको बसमा,
याचिका एक हप्ता उहाँलाई चाहियो अरे,
अनि श्रीमानले के भने त?
हामी हेर्छौँ।
भनेपछि यो एक हप्ताभन्दा बढी चाहिँ लम्बिँदैन अब।
त्यो उहाँहरू एक हप्ता होइन, एक दिन पनि लम्बिने विषय होइन नि।
त्यही त भोलि नै हुन्छ त यसको बहस फेरि यज्ञमणिजी।
तर अब अदालतले भरेसम्ममा समय निर्धारण गर्छ र एक हप्ताभित्रैको मिति तय भइसकेको छ, त्यो मिति आउँछ।
अनि विदेशको भ्रमण चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको चाहिँ के हुन्छ त? यहाँ त कुरो त्यो आयो कि?
होइन, नैतिक सुन्नु न, संवैधानिक र नैतिक रूपमा उहाँ कसरी जानुहुन्छ? सर्वोच्च अदालतले चारवटा क्वेसन झ्याप्प केपी ओलीलाई सोधेको छ। त्यो चारवटै क्वेसनको जतापट्टिबाट घुमाएर हेर्ने हो भने पनि सोध्या के हो भन्दा तिम्रो वैधानिकता खोइ भने हो के,
ए त्यही हो प्रश्न।
कतापट्टिबाट तिमी वैधानिकता पुष्टि गर्छौ भने। क्वेसन नम्बर 1 ले पनि तिम्रो वैधानिकता त देखिएन, क्वेसन नम्बर 2 ले त्यतापट्टिबाट हेर्दा तिमी वैधानिक देख्थिन, 3बाट हेर्दा नागरिक उन्मुक्ति पार्टी चाहिँ हस्तक्षेप गर्न आएका कागज पेस गर्दा झन् तिम्रै विरुद्धमा छ, तिम्रो वैधानिकता देखिएन। 4 तिमी संसदका सङ्ख्या भन्छौ, टाउका गर्ने होइन भन्ने यहाँभन्दा अगाडि फैसला भएको छ, तिम्रो वैधानिकता देखिएन। चारै एङ्गलबाट हेर्दा वैधानिकता देखिएन, तिमी ल्याउ नि त पाँचौँ एङ्गल तिम्रो वैधानिकता भएको के छ भनेर आज बोलाएको, भएका कागज जति सबै खल्तीमा राखेर छैन श्रीमान भनेर इजलासमा उपस्थित भएका, त्यही भएका कारणले सर्या।
बहस गर्नेहरूले पत्र प्रमाणै नबोकिकन चाहिँ बहस गर्छन् र? यो त बडा अनौठो कुरा गर्नुभयो यज्ञमणिजी।
ए बा, मैले दोहोऱ्याएरै भने नि त, सकिन्छ भने लम्ब्याउने हो।
सकिएको जति त्यो भनेको त एकदमै चेपुवामा पर्दै गएको हो त ओली सरकार।
अर्थात् पाँचौँ स्टेजको क्यान्सर सर्भाइभलले अब आयु लम्ब्याउने र दुखाइ कम गर्नेदेखि बाहेक जसरी अहिलेको संसारमा मेडिकल जुरिस्प्रुडेन्सले नयाँ औषधि उत्पादन गरेका छैन नि, त्यस्तै यो मुद्दामा लिगल जुरिस्प्रुडेन्स र कन्स्टिट्युसनल जुरिस्प्रुडेन्समा यसको उपचार यसलाई लम्ब्याउनेदेखि बाहेक छैन, देखि बाहेक प्रमाण लोप गर्ने, प्रमाण चाहिँ फरक ल्याउने र चाहिँ अदालतलाई चाहिँ ती प्रमाणहरूको आधारमा चाहिँ अदालतलाई दिग्भ्रमित गराउने काम गरियोदेखि बाहेक
छैन। होइन, अदालतले भोलि जेसुकै गर्ला, तर तपाईँले के भन्नु भने ओलि सरकारलाई अहिले कानुनी रूपमा क्यान्सरको पाँचौँ स्टेजमा पुगिसक्यो, यसको औषधि कानुनी रूपमा छैन, विश्वमै छैन।
छैन। अब छैन, यसलाई लम्ब्याउने र चाहिँ उसको जुन प्रब्लम छ त्यो प्रब्लम अनुसारको समाधान गर्दै जाने हो। उसले त्यसरी आफू सर्भाइभ हुने हो। उसको अब फिर्कने बाटो छैन। अब फिर्कने भने के हो? यो सरकार सकियो, यो सरकार मर्यो, यो सरकारको औचित्य समाप्त भयो घोषणा गरिदिन्छ अदालतले। त्यो अदालतले भेन्टिलेटरको रूपमा काम गरिदिने हो, त्यहाँबाट निकाल्ने यो सिद्धिन्छ। सिद्धिसकेपछि 76 को धारा आकर्षित हुन्छ र 76 बमोजिम राष्ट्रपतिले अब आह्वान गर्नुपर्छ।
अब यज्ञमणिजी कतिपयले चाहिँ के पनि भन्यो भने यज्ञमणि न्यौपाने भनेको रवि लामिछानेको अधिवक्ता हुन्, यी राजसभाका अधिवक्ता हुन्, यो कानुन सानुन भनेको संविधान यस्तै उस्तै कुरा हो, त्यो चाहिँ एक किसिमले चाहिँ रिभेन्ज लिनको लागि चाहिँ यो खालको चाहिँ रिट हाले भन्छन्। तपाईँले ठ्याक्कै संविधानमा जे छ त्यही अनुसारले तपाईँले रिट हालेको हो कि तपाईँले रिभेन्ज लिन, बदला लिन रवि लामिछानेको हालेको हो?
अब पहिलो कुरा के हो भने अदालतमा आज तपाईसँग मैले अन्तर्वार्ता गर्दै गर्दाका समयसम्ममा कति प्रक्रियाहरू पुरा भए त्यसले देखाउँछ। पहिलो, रिभेन्स लिन जाँदाखेरि अदालतले मुद्दै दर्ता गर्दैन, दरपिट गर्थ्यो, दर्तै गरिदियो।
त्यसलाई फालिदिन्थ्यो
दोस्रो, दर्ता भइसकेपछि इजलासमा पेस हुँदाखेरि यो विपक्षी झिकाउने खालकै देखिएन भनेर खारेज गरिदियो, चाहिँ खारेज गरेन। सो खासै अर्थ छैन नि सोकज गरिदियो। यो त अन्तरिमका लागि चारवटा प्रश्न सोध्यो, देऊ एन्सर, तिम्रो वैधानिकता कुन एङ्गलबाट छ? यी चारवटा एङ्गलबाट त देखेन, पाँचौँ कुनै छ भने ल्याऊ भन्यो। आज लगेर टक्रक मेरो वैधानिकता यो हो भन्दै भए भइहाल्थ्यो नि, फलानु कागज चिलानु कागजमा किन लाग्या? त्यसो भएका कारण अब यो विषय अधिवक्ता यज्ञमणि न्यौपानेसँग सम्बन्धित मात्रै रहेन, यो विषय त एज अ होल अब जुडिसियरी भर्सेस यो देशको चाहिँ कार्यपालिका सिधा।
सिधा।
जुडिसियरी भर्सेस राष्ट्रपतिको कार्यालय, वैधानिकताको सन्दर्भको व्याख्या जुडिसियरीले गरिदिने, कार्यपालिका र चाहिँ कार्यपालिकाले आफू संवैधानिक हैसियतमा बस्ने। त्यसो भएका कारण हामी यो सार्वजनिक सरोकारको मुद्दाको विषयमा हामी भनेको एउटा निवेदन लिएर जाने र बहस पैरवी गर्ने भनेको अदालतलाई सहयोग गर्ने सहयोगी हौँ। यो मुद्दा मेरो नितान्त निजी व्यक्तिगत विषय पनि होइन र यो नितान्त कुनै एउटा व्यक्तिलाई फाइदा या घाटा हुने विषय पनि होइन। यो त विषय के हो? संविधानको अक्षरशः पालना भयो कि भएन, संविधानको कानुन बमोजिम प्रयोग भयो कि भएन, संविधान निर्माण गर्ने विधायिकाको विधायकी मनसायमाथि खेलवाड भयो भएन, लोकतान्त्रिक मूल्य मान्यताहरू अनुरूप राज्य सत्ता चलो चलेर, यी कुराहरूको चाहिँ विधिशास्त्रीय दृष्टिकोणले चाहिँ न्यायपालिकाले यसको व्याख्या र विश्लेषण गर्ने थलो हो। त्यसो भएकाले यो मुद्दामा न म न मेरो विषय हुँदैन। यो विषय भनेको नितान्त अब जुडिसियरीभित्र संविधानको व्याख्याको विषय बनेको छ।
जस्तो नि यज्ञमणिजी, अब तपाईँले के दावा गरिरहनु भएको छ भने तपाईँको यो बहस नोट हेर्दा पनि संविधानको धारा 100 को 2 चाहिँ सिधा सिधी अहिलेको ओलि सरकारले उल्लङ्घन गरौँ भनिरहनु भएको छ। तर संविधान र कानुन भनेका चाहिँ के हुन्छ भने माथि एउटा कुरा लेखिन्छ, फेरि त्यसैलाई डिफेन्स गर्ने तर यो खालको अवस्थामा भने अर्को व्याख्या गरेको हुन्छ। ओलि सरकारले धारा 100 को उपधारा 2 चाहिँ ठाडो उल्लङ्घन गरेको यसको कुनै उपाय नै छैन त यज्ञमणिजी?
यो चाहिँ व्यवस्था कस्तो भइदियो भने तर अर र पनि देखिन्छ अथवा जस्ता किसिमका प्रत्ययले जुन किसिमका कानुनहरूलाई चाहिँ भेगिलो बनाउँथ्यो नि, यसमा चाहिँ त्यो छैन।
ए यो 100 को 2 मा त्यस्तो केही पनि छैन,
यसमा चाहिँ प्रश्न के भइदियो भन्दा पर्नेछ, म्यान्डेटरी, कम्पलसरी, योभन्दा बाहेक दायाँ बायाँ यता उता तल माथि केही पनि छैन, केही छैन।
फुल स्टप कमा केही छैन। यो कस्तो त्यस्तो खालको धारा पर्यो यो।
अर्थात् अब यी राज्यले ल्याउने अदालतलाई जुन प्रमाणहरू छन् नि, ती प्रमाण लिएर इजलासमा आउँदा नि कि ढाँटेर छलेर झुक्याएर प्रमाण लोभ भएका लोभ गराएर नभएका प्रमाण बनाएर ल्यायो भने भन्नु केही छैन। होइन भने अब यो सरकार थियो भन्नेमा भयो क्या, पास्ट टेन्स।
जस्तो ठिक छ, अब भोलि अदालतले के फैसला गर्छ के आदेश गर्छ त्यो एउटा पाटो भयो। तर तपाईँले अहिले जसरी 100 को 2 उल्लङ्घनको कुरा गर्नुभएको छ, तर तपाईँहरूले 76लाई मात्र किन टेक्नुभयो? 76को 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7 छ, त्यहाँ त उपधारै उपधारा छन्। अनि किन 76 भनेर भेग तपाईँहरूले यो नोटमा लेख्नु भन्नुहोस् त?
उपधारा धेरै छन्, तर उपधाराको एक प्रयोग गर्न यो संसारमा यही संविधान रह्यो भने त्यो पालो आउला कि नआउला थाहा छैन।
अनन्तकाल फेरि 2 नै चल्ला जस्तो छ फेरि हेर्नुहोस्,
अब दुई पछाडि तिन आउँछ भनेर मुद्दामा अहिलेसम्म सर्वोच्च अदालतमा गइराख्या, एकचोटि प्रदेशकामा दुई पछाडि तिन आउँछ भनिदियो,
कहाँ 7 5 कति पुगिसक्यो कोशी प्रदेशमा,
पुग्यो। त्यस पछाडि म पनि कानुन व्यवसायी भएर बहस पैरवी गरे बेलामा यही केपी शर्मा ओलीको विषय नियुक्ति हुँदाखेरि दुई पछाडि तिन आउने हो, दुवै आयो गलत भयो भनेको दुई पछाडि दुवै आउँछ भनेर सर्वोच्चले व्याख्या गरिदियो। त्यसो भएकाले अब एकचोटि सर्वोच्च अदालतको संवैधानिक इजलासले दुई पछि दुवै आउँछ भनेपछि अब हामीले दुई पछाडि दुई आउँछ भन्नु पर्यो होइन?
के बोल्ने
कानुनमा चाहिँ दुई पछाडि दुई आउँछ, गणितमा चाहिँ दुई पछाडि तिन आउँछ भन्ने हामीले अहिले बुझाउन थालेका छौँ। त्यसो भएका कारण 76को दुईतर्फ जाला भन्ने हो। अब दुईमा त्यसरी कुनै दल आएन भने तिनमा जान्छ।
भनेको 3मा सिधै जाने भन्ने त्यस्तो चाहिँ तपाईँहरूलाई आशंका छ यदि भोलि काम चलाउ सरकार ओलीजीको नेतृत्वको सरकार भयो भने।
अब के थाहा, इतिहासका कालखण्डहरू हेर्दै जाने हो भने संविधानको धारा 76को दुई पछाडि तिन प्रयोग भएका धेरै समय चल्यो, प्रदेशमा नि चल्यो, सङ्घमा नि चलेको थियो।
अनि प्रदेशमा चलिसक्यो,
तर यहाँभन्दा अगाडिको यही केपी शर्मा ओलीको सरकार दुई पछाडि फेरि दुई नै बन्यो,
त्यही त प्रचण्डजी पनि दुईमै बन्ने, ओलीजी पनि दुईमै बन्ने, अब भोलि देउवाजी पनि फेरि दुईमै बन्ने होला।
अनि दुईमै
बन्दाखेरि यो अहिलेको के हो थाहा छैन।
दुई बाँचुन्जेल तिन जाँदैन भन्ने भयो कि।
अनि त्यो 3 चाहिँ किन लेखेको त उसो भए? 5 किन लेखेको, 7 किन लेखेको?
जब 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 यसो छ, त्यसको चाहिँ यसो छ, सर्वोच्च अदालतले गरे व्याख्या दुईको प्रयोग नभए तिन हुने हो, दुईको प्रयोग भएर त्यो सरकार ढलो भने फेरि दुईमै आउने, अनि दुई पछाडि फेरि आह्वान दुईले गर्ने, फेरि दुईमा चाहिँ सरकार बन्यो भने बन्यो, बनेन भने मात्रै तिनमा जाने भन्ने व्याख्या भइसक्यो भएको व्याख्या।
व्याख्या त त्यस्तै छ गरे।
हामीले पढेको कानुन के हो, संविधान के हो भन्दा कालालाई सेतो किन नबनोस्, सक्षम अदालतले गरेको अन्तिम फैसला मान्नुपर्छ भन्छ। अब केपी ओलि भर्सेस दीपक अधिकारी भएको मुद्दामा गरेको व्याख्या मानेर दुई पछाडि दुई आउँछ भने हो।
जस्तो कि यो अब मैले अब अलिकति अन्तिमतिर आएँ, अब यो हेरौँ let's see के हुन्छ होइन। जस अहिले केपी शर्मा ओलीको सरकार च्यापिँदै गएको चाहिँ हो होइन त, यो आदेशले पनि त्यही बताइरहेछ, च्यापिँदै च्यापिँदै गइरहेछ ओली सरकार अहिले। किनभने तपाईँले अघि भनिहाल्नुभयो नच्यापिने भए त सुरुमै दर्तै हुँदैन थियो, दरपिट गर्थ्यो होइन, त्यसपछि खारेज गर्थ्यो, धेरैवटा अप्सन थियो नि त। त्यो अप्सनलाई चाहिँ क्रस गरेर चारवटा प्रश्न तेर्साइसक्यो र आज पनि त्योसँग रिलेटेड डकुमेन्ट्स चाहिँ सरकारवादी वकिलहरूले चाहिँ नबोकेका कारणले गर्दाखेरि त्यो डकुमेन्ट्स मगायो अदालतले, त्यहाँसम्म त पुग्यो नि त। भनेपछि यसलाई इम्पोर्टेन्ट दिएको छ, भनेपछि ओली सरकार चाहिँ च्यापिँदै च्यापिँदै गइरहेछ होइन त, हिजोभन्दा आज।
यही हप्ता सम्भवतः अदालतले पेशी चढाउँछ र यो मुद्दाको टुङ्गोमा पुर्याउँछ लाग्छ।
किनार राख्छ यही हप्ता, भनेपछि ओली सरकार चैट
किन माग्नुपर्ने प्रमाण आज मागिसक्यो, ती प्रमाण अब ल्याउँदै नल्याएर चाहिँ अब चाहिँ नाङ्गै हिँड्छ भने त भन्नु केही छैन हेर्नुहोस् होइन। बाद बाँकी मिनिमम इथिकल चाहिँ रूपमा गभर्मेन्ट बस्छ भने त भागा प्रमाण त ल्याउँछ, अनि ती प्रमाण आउँदाखेरि ती सबै प्रमाण उसका विरुद्ध हुन्छन्।
सक्यो, भनेपछि आउँदो हप्ता ओली सरकार गयो, त्यो स्थिति देखियो,
अच्छा सक्यो, गयो। 11 गतेदेखि दिनगणना सुरु फेरि भयो,
दिनगन्ती सुरु भयो ओली सरकारको।
गयो।
एक मिनट मैले अलिकति यो रवि लामिछानेको मैले यो मुद्दाको अहिले जुन उच्च अदालत बुटवल तुलसीपुरमा जुन उहाँकी धर्म पत्नीले जुन हाल्नुभएको थियो उच्च अदालतमा, फेरि उहाँले निवेदन दिनुभएको थियो कि बिगो बराबरको हामी ब्याङ्क जमानत ग्यारेन्टी गर्छौँ, बाहिर बसेर कारागार बाहिर बसेर चाहिँ मुद्दा लड्न चाहिँ पाइयोस् भनेर उहाँले निवेदन उच्च अदालतमा दिनुभएको थियो। र आज उच्च अदालतले के भन्यो भने सागर विष्ट श्रीमानको एकल इजलासले कैफियत प्रतिवेदन मगायो। अब हामीले यसलाई कसरी हेर्छौँ? उच्च अदालत फेरि हिजो यही कुरा फेरि रूपन्देही जिल्ला अदालतले ठाडो मानेको थिएन, उसले कैफियत सैफियतको दायाँ बायाँ कुरो पनि त्यहाँ केही पनि भएको थिएन। तर आज उच्च अदालतले चाहिँ जिल्लाको यो आदेशको चाहिँ कैफियत प्रतिवेदन मगाइसकेपछि यो आदेशलाई हामीले कसरी हेर्ने, यसको सङ्केत रविजीको विषयमा उच्च अदालत बुटवल तुलसीपुरको आदेशको सङ्केत के हो? एक मिनटजी
कैफियत माग्नु भनेको मुद्दाको प्रक्रिया प्रारम्भ भयो र मुद्दाको गम्भीरताभित्र अदालत प्रवेश गरौँ भन्ने हदसम्म हामीले बुझ्नुपर्छ र नागरिक स्तरमा बुझाउनुपर्छ। अनि यो कैफियत प्रतिवेदन भने के हो भन्ने सन्दर्भ चाहिँ म एकचोटि तपाईँहरू मार्फत आम नागरिकलाई,
एकदम प्रश्न बताइदिनुहोस् न कैफियत प्रतिवेदनबारे दर्शकलाई।
यो कैफियत प्रतिवेदन भन्ने शब्द पुरानो शब्द हो, जसको चाहिँ के भन्छ भारतीय मूलको शब्दबाट अथवा हिन्दी भाषिक शब्दबाट वृद्धि हुँदै संस्कृतबाट हिन्दी हुँदै नेपालमा आगन्तुक शब्दको परिभाषामा राख्छ क्यार। मैले यो गल्ती रहेछ भने नेपाली भाषीहरूले करेक्सन गर्नुहुन्छ, नेपाल भाषाका विज्ञले। तर कैफियत प्रतिवेदन भनेको त्यसको ट्वाक्क अर्थ के हुन्छ भन्दा सुरु जिल्ला अदालतले कुनै पनि विषयको कारवाही गर्दा त्यसको चित्त बुझेन भनेर अर्को पक्ष त्यो आदेश उप जान्छ भने त्यो कैफियत माग्नुपर्छ भन्ने संसारमा त्यो प्रारम्भ चाहिँ किन सुरु भएको हो भन्दा ट्रायल कोर्टले चाहिँ के हो भने कुनै पनि पक्षका हाउभाउ उपस्थिति हुन्छ, त्यहाँ उसको रूप रङ देखिन्छ, ऊ फिजिकल्ली उपस्थित भएको हुन्छ, अनि वास्तविक दशी प्रमाण साक्षी यी आदि इत्यादिहरू पनि फिजिकल्ली देखेको हुन्छ। ती देख्दाखेरि कतिपय कुराको चाहिँ साइकोलोजिकल्ली पनि तपाईँको न्यायाधीश जजमेन्ट गर्न पुगेको हुन्छ के। त्यसो भएकाले ती सबै चिजहरूको वर्णन गरेर जिल्ला अदालतले यो आधारमा मैले यस्तो किसिमको आदेश गरे हुँ है भनेर उच्च अदालतलाई दिने विवरणलाई कैफियत भन्छ, विवरण। तर जब जब समयको अन्तराल हुँदै गयो कैफियत प्रतिवेदनको जुन मूल सिद्धान्त थियो, जुन मर्म थियो, त्यो मर्न थाल्यो। त्यहाँ यी चिजहरू केही उल्लेख गरिँदैन। जम्मा के गरिन्छ, जिल्ला अदालतमा जे आदेश गरेको छ अगाडि त्यो आदेश मैले यो ग्राउन्डबाट गरिदिया हुँ भनेर
भनेको अब जिल्ला अदालत रूपन्देहीले उच्च अदालत बुटवल तुलसीपुरलाई चाहिँ के पठाउँछ त अब कैफियत प्रतिवेदन?
जो जिल्ला अदालतका न्यायाधीश हुनुहुन्छ र जो फाँटवाला हुनुहुन्छ उहाँहरूले दस्तखत गरेर, श्रेष्ठदारले पनि दस्तखत गरेर त्यो चाहिँ जिल्ला अदालतबाट भएको आदेश यो अवस्थामा यो परिस्थितिमा यो आदेश भएको हो भनेर उहाँहरूले आफूले गरेको आदेशको आधार, कारण, औचित्य र कानुनी हैसियतको सन्दर्भमा सम्पूर्ण कुरा उल्लेख गरेर एउटा चाहिँ प्रतिवेदन पेश गर्नुहुन्छ, त्यसलाई कैफियत प्रतिवेदन भनिन्छ। रवि लामिछानेका हकमा अहिले भएको भनेको त्यही प्रतिवेदन माग्ने आदेश भएको। अब मान्य जिल्ला न्यायाधीश र चाहिँ सम्बन्धित फाँट र श्रेष्ठदार सहितले चाहिँ त्यो कैफियत प्रतिवेदन उच्च अदालतलाई पठाउनुहुन्छ। त्यो पठाउने म्याद 15 दिनको हुन्छ। त्यो 15 दिनभित्र पठाइसकेपछि पुनः सुनवाईका लागि मुद्दा अगाडि बढ्छ।
जस्तो अहिले दुईवटा अप्सन थियो होइन, एउटा कैफियत प्रतिवेदन मगाउन सक्ने सम्भावना उच्च अदालतले रूपन्देहीको, अर्को चाहिँ रूपन्देही जिल्ला अदालतले जुन खालको आदेश गरेको थियो त्यसैलाई टु बी कन्टिन्यू दिने।
त्यो निवेदन नै उच्चले एक्सेप्ट गर्नुपर्ने प्रकृतिको देखिएन। प्राइमा फेसीमा नै त्यसको कुनै अर्थ औचित्य र ओझ देखिएन भने त्यस्ता किसिमका विषयमा चाहिँ कैफियतै नमगाइकन पनि जिल्लाको आदेश सदर भन्ने गरिन्छ। होइन, निवेदन क्षेत्राधिकारभित्रको छ, यो विषयलाई चाहिँ थप चाहिँ बुझ्नुपर्छ र अर्को पक्षको कुरा पनि सुन्नुपर्छ भन्ने अवस्थिति देखियो भने जिल्ला अदालतलाई कैफियत माग्ने र चाहिँ अर्को पार्टी अर्थात् सरकार पक्षलाई चाहिँ के हो भने तँ पनि आफ्नो बेहोरा भन्न आइज है भनेर अहिले पत्राचार पनि गर्ने गरिन्छ। पहिला पहिला त्यो थिएन र त्यो दुवै पक्षको कुरा सुनवाई गरेर चाहिँ आदेश सदर या बदर गर्नेतर्फ कारवाही अगाडि बढ्छ।
अदालत ठिकै छ, भोलि जे गर्छ गर्छ, तर अहिले सिधा सिधी हामीले हेर्दाखेरि चाहिँ रूपन्देही जिल्ला अदालतको आदेशलाई सिधै सदर नगरेर चाहिँ कैफियत मागेको देख्दा रविजीलाई आजको यो उच्च अदालतको आदेशले केही राहत मिलेको अथवा छुट्ने सम्भावनाहरू बढेको?
होइन, यसले एउटा कोर्स लिएको हो। जुन अहिले निवेदन रवि लामिछानेका हकमा रूपन्देही जिल्ला अदालतमा परेको छ नि, म माथि लागेको बिगो म बुझाउँछु, मलाई बाहिर धरौटीमा राखिदेऊ। यो भनेको नितान्त नयाँ प्र्याक्टिस हो, नयाँ सुरुवाती हो। विधिशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने यो चाहिँ सर्वोच्च अदालतसम्म पुग्न सक्ने विषय र सर्वोच्च अदालतले यसलाई व्याख्या गर्न सक्ने विषय बन्छ। र यो मुद्दामा कुनै न कुनै किसिमको व्याख्या भइसके पश्चात आगामी दिनका लागि पनि त्यो विषय एउटा नजिर बन्छ। हाम्रो संविधान कानुनमा भएका व्यवस्थाहरू पनि सबै व्यवस्थाहरू सधैँ रेगुलर प्र्याक्टिस हुने केही व्यवस्था हुन्छन्, केही अपवादमूलक समयको परिस्थितिको परिवर्तनसँगै आवश्यकताले बोध गर्छ र ती चिजहरू उठ्छन्। त्यस्ता चिजहरू उठिसकिसके पश्चात त्यस्ता चिजहरूको चाहिँ समाधान कानुनी संवैधानिक दृष्टिकोणले हुन्छ। अझै यो विषय त मानवाधिकारसँग सम्बन्धित विश्वव्यापी घोषणापत्र, रविजीको विषय, अनि तपाईँको चाहिँ एउटा थुनुवा कैदीबन्दीका हक अधिकार, अनि के छ भने कोअपरेटिभको सन्दर्भमा समाजवादी सिद्धान्त दृष्टिकोण भने के, यस्तो समाजवादी सिद्धान्तको सन्दर्भमा यो किसिमको चाहिँ अवस्था के हुन्छ भन्ने जस्ता व्यापक विषयहरू विधिशास्त्रीय दृष्टिकोणले सर्वोच्च अदालतसम्म पुग्ने किसिमका निवेदनहरू, यस्ता निवेदनहरू।
यो रविजीको विषय
अर्थात् म के भन्दैछु, नयाँ चिजको प्र्याक्टिस भनेको चाहिँ तपाईँको चाहिँ अलिकति त्यसमा फिलोसोफरहरूले त्यो विषयलाई चाहिँ अगाडि बढाउने हुन्छ। जसरी सुरुवाती चरणमा कोभिड आउँदाखेरि कोभिडका सम्बन्धित अनुसन्धान भयो, यो विषय एउटा रिसर्चकै पाटो छ। अहिले रवि लामी एउटा पक्षले के भन्छ, रवि लामिछानेका तर्फबाट हालेको गलत भयो यो निवेदन भन्ने छ। अर्को एउटा पक्षले के भन्छ भने यो कुरो सही हो भन्ने छ। तर एज ए होलमा के हो भने मलाई लागेको चार्ज बापतको टोटल देवानी दायित्व बापतको चिज म अदालतलाई कोर्टलाई बुझाउँछु।
बुझाउँछु।
यति गरिसकेपछि म भागेँ, फरार भएँ, उम्केँ भने पनि त्यो परिस्थितिमा मैले उम्किँदाखेरि पनि कसै साउको सम्पत्ति बिगो त मर्दैन, राज्यलाई तिर्ने क्षतिपूर्ति पनि मर्दैन। त्यसो भएका कारणले गर्दाखेरि यसलाई चाहिँ जमानत मानिदेऊ है, मैले यो स्वीकार गरेर तिरेको बिगो नमानिदेऊ है भन्ने सन्दर्भमा 71 को प्रोभिजन हो कि होइन र त्यसरी गर्न पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा हामी कहाँ नयाँ सर्वोच्च अदालतको नजिर पनि छैन, मुलुकी ऐन हुँदाखेरि पनि यो किसिमले व्याख्या भएको छैन, नजिकको हाम्रो चाहिँ भारतमा पनि यो किसिमको व्याख्या भएको देखिँदैन। हाम्रा समाजवादी मुलुकहरूका अभ्यासहरूलाई हेरेर र हामीले जुन कमन ल सिस्टम बाट हामी गाइडेड छौँ, हुन त हामीसँग संहिता पनि छ, तथापि हामी नजिरलाई बाध्यात्मक शक्ति भन्छौँ, अदालतले व्याख्या गर्छ भन्छौँ, अदालतले पनि कानुन निर्माण गर्छ भन्छौँ। त्यसो भएकाले त्यो किसिमले व्याख्या हुनका लागि यो विषयहरू सर्वोच्च अदालतसम्म पुग्न सक्छन् र ती आगामी दिनका लागि ती चाहिँ एउटा बाटो या स्टप या स्टार्ट दुईमध्ये एक हुने यो निवेदन भएकाले यसलाई हल्का रूपमा सतही टिप्पणी गर्नु या जिल्ला अदालतले गरेको आदेश या उच्च अदालतले गर्न सक्ने आदेशका सन्दर्भमा चाहिँ सतही रूपमा बोल्नुभन्दा पनि यसको गहिराई सर्वोच्च अदालतबाट पुगेर नाप्ने चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो मैले यहाँ प्रसङ्ग लगभग टुङ्ग्याएँ पनि, उहाँकी धर्मपत्नी निकिता पौडेल लामिछानेले उच्च अदालत बुटवल तुलसीपुरमा यो निवेदन दिइसकेपछि उहाँले एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको थियो। स्ट्याटसमा के लेख्नु भएको थियो भने, एउटा अघि श्रीमती नै हुँ, उहाँको जीवन असुरक्षित छ भन्ने प्रसङ्ग जोड्नुभयो र अर्को चाहिँ स्वयं रवि लामिछानेले नै रावणका विभिन्न टाउकाहरू हुन्छन् छोडिदेऊ, अर्थात् रवि लामिछानेजी रविजी चाहिँ कता कता जिल्लाको रूपन्देहीको आदेशदेखि चाहिँ अलिकति निराश भएको, होपलेस भएको जस्तो टाइपको त्यहाँ निकिताजीको चाहिँ त्यो स्ट्याटसमा चाहिँ सामाजिक सञ्जालको स्ट्याटसमा देखिन्छ। उहाँले के भन्नुभयो भने तर म संविधानको अधिकार प्रयोग गर्छु, उच्च होइन चाहे जेसुकै आदेश आओस् म उच्च पनि जान्छु, सर्वोच्चसम्म पनि जान्छु भनेर निकिताजीले चाहिँ त्यो खालको स्ट्याटस लेख्नु भएको छ। तर निकिताजीको स्ट्याटस लेख्दाखेरि निकिताजी चाहिँ एकपछि अर्को गर्दै अदालत जाने कन्डिसन देखियो, तर रविजी चाहिँ होपलेस भएको जस्तो देखियो रूपन्देही जिल्ला अदालतको त्यो आदेशबाट। यो कन्डिसनलाई चाहिँ कसरी हेर्ने हामीले?
यस्तो छ कि यो पहिला कुरा रवि लामिछाने उप लागेको मुद्दालाई आजसम्म नेपाली समाजमा दुईवटा विचारधाराले गाइडेड गरेको छ र ती दुईटा विचारधाराहरू मात्रै समाजमा चाहिँ पुर्याइएको छ कि एउटा विचारधारावाला के हो भने रवि लामिछाने जसरी भए पनि दोषी हो र जसरी भए पनि उसलाई चाहिँ कानुनको कठाघरामा राख्नै पर्छ र ऊ चाहिँ एउटा सामान्य मानिसभन्दा पनि मुनिको दर्जामा हो भनेर जबरजस्त भाष्य निर्माण गर्ने रूपमा लागेको देखिन्छ। त्यो भनेको कता कता पुरातनवादी राजनीतिक शक्तिहरूको वरिपरि बसेको एउटा समूह छ। दोस्रो एउटा शक्ति के छ भने रवि लामिछानेलाई चाहिँ आवश्यकताभन्दा बढी नै देवत्वकरण गर्ने र जसका कारणले गर्दाखेरि सामान्य नागरिकहरूले त्यो कुरालाई पनि कता कता पाच्य नभइराखेको परिस्थिति छ। फ्याक्ट के हो सोसाइटीलाई बुझाउनुपर्छ र आजको सञ्चार माध्यममा हामीले भन्नुपर्छ। फ्याक्ट यो हो, यो मुद्दामा उहाँमाथि लागेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुभन्दा अगाडिको विषय हो। फ्याक्ट यो हो। यसभित्रको चाहिँ फ्याक्टभित्र के छ त मूलभूत चाहिँ कुराहरू भन्दा गोर्खा मिडिया नेटवर्क भन्ने एउटा चाहिँ कम्पनी छ, त्यसमा कुनै न कुनै तरिकाले केही रकम सहकारीहरूबाट आएका छन्। प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्कमा हुनुहुन्छ। त्यो प्रबन्ध निर्देशकको हैसियतमा हुँदा उहाँसँग 15% सेयर पनि छ। त्यो उहाँको चाहिँ स्वेट सेयर होस् या अरू सेयर, जो स्वेट सेयरको नामाङ्कन भएको छ। यो परिस्थितिमा आएको रकमको भागीदार त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर हुन्छ कि हुँदैन, हुने कि नहुने, हुँदा कति पर्सेन्टसम्म हुने, त्यसको दायित्वको परिणाम के हुने भन्ने मूल मुद्दा आज नेपालको कोर्टमा घुमिराखेको छ। यो कोर्टमा घुमिराखेको विषयको व्याख्या भने अदालतले सामान्यतः यो किसिमका मुद्दामा धेरै तपाईँको राजनीति गर्दैन। हेर्नुहोस्, राजनीतिक मुद्दा छुट्टै किसिमका हुन्छ होला। कुनै कुनै जिल्ला न्यायाधीश, उच्च न्यायाधीश या सर्वोच्च मान्य न्यायाधीशज्यूहरूलाई त्यो किसिमको राजनीतिक प्रभाव पर्न सक्दैन भन्ने होइन, पर्ला, तर सबै अदालत र सबै न्यायाधीशहरूलाई पर्छ भन्ने कुरामा म विश्वस्त छैन। त्यसो भएकाले वेट एन्ड सी, केही समय रुङ्नुपर्छ। धैर्यता नै संसारको महान कुरा हो। समयले यो मुद्दाको टुङ्गोमा पुर्याउँछ र व्याख्या गर्छ के हो सहकारी, के हो सङ्गठित अपराध, के हो सम्पत्ति शुद्धिकरण, अनि एउटा कम्पनीमा भएको व्यक्तिले गरेको खर्चको विषयमा दायित्व हुने कि नहुने, हुने भए कति पर्सेन्ट हुने।
त्यहाँको प्रोपर्टी बेच्ने कुनै प्रक्रिया छैन, पीडितलाई पैसा दिन कुनै अगाडि लगेको छैन।
अब म आउँछु, अब म त्यहाँ आउँछु। अनि त्यो हो भने एकछिनका लागि ल दायित्व ठहर्यो, त्यो परिस्थिति भइहाल्यो भने त्यस्तो अवस्थामा त्यो जुन कम्पनीको चाहिँ सन्दर्भमा काम गरियो त्यो कम्पनीको सम्पत्ति रहेछ भने त्यो सम्पत्तिको दायित्व के हुने, त्यो सम्पत्ति बिक्री गरेर चाहिँ साहुहरूको रकम तिर्न पुग्यो भने त्यसमा व्यक्तिगत रूपमा सञ्चालकहरूको दायित्व हुने कि नहुने भन्ने सन्दर्भमा व्यापक व्याख्या हुन बाँकी नै छ। त्यो व्याख्या हुनुभन्दा अगाडि नै एउटा पक्ष दानवीकरण गरेका रहेछ, अर्को पक्ष राक्षसीकरण गरेका रहेछ, अर्को पक्ष देवत्वकरण गरेका रहेछ र सत्य तथ्य आउन नपाएर कतिपय दिग्भ्रमित गरिराखिएको छ।
हुन्छ योगेन्द्रजी, तपाईँले अहिलेको समसामयिक विषयमा आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।